हामी चाहिँ टक्क यहाँ गाह्रो फिटिरहेको छु है। गज्जु सर, देवराज भाइ, सब सर यतै छन्।
ल एकछिन यो अरे गरेर
ल
खेडु त बनाउनु
फिटनेस, ल खेड खेड, कहिलेकाहीँ ढुङ्गामा डाका मरेर पनि त अब होइन।
त्यो खेड्यो भने यत्रो हुने हौ, यत्रो हुने भने खेड्यो भने मुनि बुच्चिनु हो क्या, बढी भयो माटो।
ल पानी हाल्नु
अन्त पानी ल।
त्यो जान्छ भने मेरो पानी
टक्क यस्तो छ गाउँको अवस्था चाहिँ। पछाडि टक्क मकैहरू चाहिँ अब सकिसकेका छन् होइन, भाँचेर यस्तो मकैहरू छन्काइसकेका छन् क्या छतमा। टक्क यसरी चाहिँ यो घरको पुनर्निर्माण अथारो हाल्ने काम भइरहेको छ होइन। टक्क गाइस होइन काम भइरहेको छ यहाँ चाहिँ पुरा। फाइनल्ली हामीले पनि काम सकायौँ है, पुरा भित्र हालेर होइन, अनि बाहिर त्यो माटो चढेर सब सकियो क्या अहिले चाहिँ। अनि केटाहरू चाहिँ यस्तो छ अवस्था। तर चाहिँ टक्क मकैहरू उ भइरहेछन् क्या यता, मकै पुड्याउँदै। ल बोसहरू टक्क गाइज, म चाहिँ अहिले घर आइसकेको छु होइन। आज त दिनभरि त्यो माथि त्यो भाउजूको घरहरू बनाएको थियौँ क्या, केटाहरू थुप्रो केटाहरू त्यहीँ थिए। अनि त्यहीँ दिनभरि रमाइलो भयो। अहिले चाहिँ खानासाना खाएर हामी तल निस्किसक्यौँ। अनि गाउँतिरको अवस्था चाहिँ यस्तै छ, टक्क सुन्तलाहरू पनि फलिरहेछ, हरियाली हरियाली छ होइन। अनि थलीज्यूलाई चाहिँ अब यस्तो धान पाक्नै लाग्छ क्या, पेलो पेलो हुन लाग्छ। अब दसैँसम्म, दसैँको केही दिनपछि चाहिँ त्यहाँ पनि धान पाकिहाल्छ है। आज चाहिँ अलिकति दिनभरि घाम लागेको छ, हिजो अस्तिदेखि चाहिँ पानी आएको थियो। म चाहिँ पुगेको एक दिन दुई दिन जति भयो। माथि आकाशतिर भने पुरा कुहिरो लागिरहेछ, त्यस्तै छ। अनि सुन्तलाहरू पनि टक्क फलिरहेछन् होइन। अब पाक्ने सिजन आउनै लाग्छ बिस्तारै बिस्तारै। त्यही हो गाइस, अरू नयाँ नौलो त केही नै छैन। केटाहरू पनि अहिले चाहिँ सबै घरतिर आइसकेका छन् क्या, दसैँको उसले गर्दाखेरि, अब दसैँ बिदाले गर्दाखेरि पढ्ने केटाहरू अनि बाहिरबाट दसैँमा घर आउनेहरू सबै घर आइसकेका छन्। त्यही हो गाइस, म चाहिँ एकछिन अब नुहाइ धुवाइ गर्नेछु। अनि टक्क गाउँ भिजिट भन्दा पनि टक्क केटाहरूसँग भेटघाट पनि हुनेछ। त्यो पल्लो साइडतिर केटाहरू क्रिकेट खेलिरहेछन्, त्यहाँतिर जानेछु है त। यस्तै छ। अनि अहिले अब बाबुहरूदेखि बुढीहरू चाहिँ कोही पनि घरमा छैन। अब गुड्डु चाहिँ छ है, फेरि यहाँ मोबाइल हेरिरहेछ गुड्डु अनि सुहाना। अनि बुढी चाहिँ घाँस काट्न गएको छ है। त्यस्तै छ गाइस, टक्क त्यही हो, अरू त केही पनि छैन नयाँ नौलो। अनि यहाँ चाहिँ मकै सुकाउन हालेका छन् बुढीले। यो मकैमा किराहरू लागेर चाहिँ यस्तो किराहरू लाग्छ क्या मकैमा, अनि कहिलेकाहीँ सुकाउनुपर्छ, अनि यो किराहरू भाग्छ, अनि चाहिँ खाएर पुरा साफ यो पुरानो मकैहरू हो क्या, यस्तो अवस्था बनाएको छ। ल गाइस, गाउँघरतिरको चाहिँ मौसम हरेक कुराहरू यस्तो छ। थली जिल्लातिर चाहिँ पुरा धान पाकिरहेको छ, धान पाक्न सुरु हुन लागेको छ है, यस्तो अवस्था भएको छ। अनि आकाशतिर भने यस्तो बादल लागिरहेको छ ठाउँ ठाउँमा, बिदो पानी पर्ने बिदो हुने, पानी पर्ने बिदो हुने, त्यस्तै भइरहेको छ। अनि मेरो बाइक राख्ने ठाउँ चाहिँ यो हो होइन। अहिले चाहिँ टक्क यहाँबाट भित्र छिर्ने, यहाँ बाइक राख्ने बनाएको छु मैले। अब यहाँनिर चाहिँ टक्क एउटा बाइक राख्नलाई चाहिँ आरटी बनाउनु पर्ने छ, त्यो पनि अब 2-4 दिनमा त्यो पनि बनाइनेछ। अहिले चाहिँ अब केटाहरूसँग म्याच खेल्न, क्रीकेट खेल्न केटाहरू गइसकेका छन्। म पनि यसो क्रीकेट खेल्न जाम फ्री समयमा भनेर चाहिँ अहिले रेडी भइरहेको छु। यसो बाइकमा जाने भनेर अनि भिडियो बनाउँदै जाने भनेर हेलमेटहरू पुरा लिएर आएको छु है, आफ्नो सेटअपै लिएर जाँदैछु। यस्तो छ टक्क हाम्रो बाइक कुदाल्ने सडक चाहिँ यस्तो छ है अवस्था। के गरिरह भाइ नाककोहरू, के त हौ, क्रीकेट खेल्नु जानु, क्रीकेट खेल्नु। ल पाहाडतिरको ठाउँ पनि पुरा हेर्नुहोस् है त। हाम्रो स्थानीय बजार चाहिँ बिसौना बजार त्यो हो होइन, तर हामीलाई यताबाट उता दुर्गा हाम्रो गाउँपालिकाको चौधरी बजार जान पनि सजिलो पर्छ है बाइकमा चाहिँ। अब हिँडेर चाहिँ त्यहीँ गइन्छ। अनि थली सर र हाम्रो आँगनको अगाडि यस्तो देखिरहेको हुन्छ होइन, पारीको ठाउँहरू यस्तो देखिरहेको छ होइन। अनि यहाँ चाहिँ टक्क यसलाई चाहिँ छाट्ने खोला भन्छ। यहाँ माथि गाउँहरू छ क्या, पुरा घरहरू छ। यहाँ एक दुईवटा घरहरू मात्रै छ क्या तल चाहिँ। अनि यस्तो छ हाम्रो गाउँ। गाजो काट्न चाहिँ अब सुरु गरिसकेको छ होइन गाउँतिर। टक्क बिदो भएपछि अब यो गाजोहरूलाई काटेर अब हिउँदको लागि गोरुहरूलाई हिउँदमा हाल्नको लागि चाहिँ सुकाउने प्रक्रियाहरू सुरु हुन्छ क्या। टक्क सानी पातल हो होइन, त्यसमा चाहिँ टक्क क्रीकेट ग्राउन्डको लागि खेल मैदान बनाइएको छ क्या त्यो ग्राउन्डमा। अनि घरहरू भन्ने हो भने यहाँ भतेज दिपकहरूको घर मात्रै एक दुईवटा घरहरू छ यहाँ यो ठाउँमा। अनि पुरा जङ्गलै जङ्गल हो क्या, माथिसम्म पुरा जङ्गलै जङ्गल हो क्या, त्यस्तो छ। टक्क होइन केटाहरू चाहिँ माथि छन्। अब म चाहिँ बाइक यहीँ राख्नेछु अनि माथि जानेछु है त। यत्रो धेरै मान्छेहरू छन् है पुरा। ल म कैतिर लाग्ने केटाहरू हो, एकजना गएको छि रूपक बौल दिँदै भाइ त्रिचन्द्र ब्याटिङमा आउट, तल डाइरेक्ट तल गयो भनेपछि चाहिँ आउट है फेरि। यस्तो छ हाम्रो रुल्स, आफ्नो आफ्नो रुल्स हो। ल कैतिर लागु, साँच्ची हो।
एकजना खोजिलो हो तपाईँ।
कोही अच्छी एकजना ए पर्छ नि त यहाँ त।
पिटाइको बल हो यार, के छ हामीले
के केस, ए के केसले दुक्की हान्यो, दुई रन हान्यो है के केसले।
आयो नि, भयो भयो।
हो यही 3 रन मुकुनु है तँ कटिर त्यो दुई थोक गयो भन्नु त।
ए आउट, धन्न आउट।
4 रन।
आउट। ल रूपकको बलमा छक्का हानौँ त भाइ, छक्का हानौँ त, छक्का हानौँ त, छक्का। What a shot. दुई रन, दुई रन केटाहरू, ल दुई रन, दुई रन भइगयो त। टक्क साथीहरू क्रीकेट म्याच चाहिँ यहाँ सकिनै लाग्छ, बेलुका पनि भइसकेको छ। टक्क अब चाहिँ घरतिर पनि जानु पर्यो है त। यस्तो छ क्रीकेट, पुरा क्रीकेट खेलेर टाइम पास गरिन्छ है आजकल, कामकाज केही छैन खासै, त्यही भएर त्यस्तो छ।
चलिरहेको। केटाहरू दसैँमा सबैजना घरतिर फर्केर चाहिँ अहिले बहुत रमाइलो हुन्छ क्या क्रिकेट, नत्र गाउँमा क्रीकेट खेल्ने मान्छे नै हुँदैन कोही खासमा हैन। आजकल चाहिँ दसैँको माहोल भएर विद्यार्थी केटाकेटी सब घरतिर आउनु भएको छ क्या, त्यही भएर चाहिँ रमाइलो छ है।